सबजनालाई जय मसीह। आज म तपाईँहरूको बिचमा आउनु पाउँदा मलाई धेरै नै खुसी लागेको छ। आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुरा सेयर गर्न चाहन्छु। मैले यो दिनहरूमा नेहेमियाको जीवनलाई अध्ययन गर्दै गर्दा म नेहेमियाको जीवनबाट अत्यन्तै आशिषित हुने मौका पाएँ। त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई नेहेमियाको जीवनबाट केही आशिषित कुराहरू सेयर गर्न चाहन्छु। उसले परमेश्वरप्रति गरेको विश्वास, उसले परमेश्वरमाथि राखेको भरोसा, उसले गरेको प्रार्थना, उसले गरेको आफ्नो जातिप्रतिको प्रेम होइन, एकदमै अगाध छ प्रियहरू, एकदमै प्रगाढ छ। अनि त्यो देखिकन चाहिँ मेरो जीवन धेरै नै आशिषित भयो प्रियहरू। जब नेहेमियाको लाइफलाई हामी हेर्छौँ भने जो ऊ चाहिँ एक यहुदी हुन्छन्, अनि ऊ चाहिँ एउटा उसको जुन यरूशलेम र यहूदाबाट चाहिँ जब परमेश्वरको मानिसहरूलाई उनीहरूको शत्रुहरूले चाहिँ कब्जा गरेर चाहिँ तितरबितर बनाएका हुन्छन्, उनीहरू निर्वासनमा लगिएका हुन्छन् र केही मानिसहरू चाहिँ यहूदा वा यरूशलेममै रहेका हुन्छन्। केही व्यक्तिहरू, केही मानिसहरू चाहिँ त्यहीँ बसेका हुन्छन् र कति मानिसहरू चाहिँ फर्किने क्रममा हुन्छन् प्रियहरू। अनि नेहेमिया चाहिँ फारस राजाको निम्ति, फारस राज्यको एक राजाको निम्ति एउटा अधिकृत रूपमा उनले काम गरिराखेका हुन्छन्। राजाको सिंहासनमा उनले राजाको अगाडि हुन्छ नि टेबलमा होइन उनले सेवा गर्ने काम पाएका हुन्छन्। अनि उनी एकदमै प्रतिष्ठित काममा व्यस्त हुन्छन् होइन। तर उनी जब एउटा हुन्छ नि राजाको काम गरिराखेका हुन्छन्, तब उनका जात भाइहरूमध्ये केही व्यक्तिहरू उनका आउँछन्। अनि एउटा भेट हुँदै गर्दा अनि नेहेमियाले सोध्छन् कि हाम्रा मानिसहरूको अवस्था अहिले के छ, त्यो ठाउँमा हाम्रो मानिसहरू कसरी बसिराखेका छन् भनेर भन्दै गर्दा ती जात दाजुभाइहरू मध्येले भन्छन्, हाम्रा मानिसहरू जति त्यहाँ छन् अनि धेरै दुःख भोगिरहेका छन्, धेरै कष्ट भोगिराखेका छन्, उनीहरूले धेरै निन्दा सहिरहनु परेको छ। किनकि यरूशलेमको पर्खाल चाहिँ ढलेको थियो, यरूशलेमको पर्खाल चाहिँ शत्रुहरूले आगोले नष्ट गरेका थिए र त्यहाँको पर्खाल अनि त्यहाँको हुन्छ नि हरेक कुरा चाहिँ तहस नहस भएको हुन्छ। अनि उनीहरूले चाहिँ धेरै दुःख कष्ट भोगिराखेका छन् भन्ने कुरा जब नेहेमियाले सुन्छ नि तब उनी रोएको कुरा हामी पाउँछौँ। उनले परमेश्वरप्रति प्रार्थना गरेको, उनले परमेश्वरलाई प्रार्थना गरिकन भन्छन् कि प्रभु हामीले गरेको अपराधलाई क्षमा गर्नुहोस्, म मेरो घराना र मेरो मानिसहरूले मेरो जातिले गरेको अपराधलाई क्षमा गर्नुहोस् प्रभु भनिकन नेहेमियाले परमेश्वरसँग प्रार्थना गरेको र आफ्नो मानिसहरूप्रति एकदमै धेरै निराश भएको कुरा हामी बाइबलमा पाउँदछौँ प्रियहरू। उसको आफ्नो मानिसहरूप्रतिको प्रेम, आफ्नो देशप्रतिको प्रेम, आफ्नो परमेश्वरप्रतिको विश्वास चाहिँ कति प्रगाढ थियो भन्ने कुरा तपाईँले त्यो बाइबलको अध्यायहरूलाई तपाईँले पढ्नुभयो, नेहेमियाको पुस्तकलाई पढ्नुभयो भने तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। अनि जब उनी राजाको हुन्छ नि सेवाटोलको काममा व्यस्त भइरहेका हुन्छन् अनि ऊ एकदमै निराश भएको अवस्थामा राजाले सोध्छन् एक दिन कि तिमी किन निराश छौ भनेर। अनि त्यो अवस्थामा नेहेमियाले भन्छन् कि मेरो दाजुभाइहरू, मेरो देश, मेरो मानिसहरू चाहिँ निन्दित भइराखेका छन् कि तिमीहरूको परमेश्वर खोइ भनेर आज शत्रुहरूले निन्दा गरिरहेको अवस्थामा के म कसरी खुसी हुन सक्छु राजा भनेर उसले त्यो फारसका राजालाई चाहिँ त्यसरी उत्तर गरेको कुरा हामी पाउँदछौँ। अनि तिमी के, मैले तिम्रो निम्ति के गरेको चाहन्छौ भन्दै गर्दा नेहेमियाले उत्तर दिन्छन् कि म मेरो देश र मेरो मानिसहरूको लागि गई, म त्यो ठाउँमा गएर चाहिँ म परमेश्वरको मन्दिरलाई निर्माण गर्न चाहन्छु, त्यो पर्खाललाई निर्माण गर्न चाहन्छु भनिकन उसले राजालाई बिन्ती गरेको कुरा हामी पाउँछौँ। अनि जब राजाले अनि उनको बिन्ती सुनिकन अनि उनीमाथि कृपा गरिकन उनलाई त्यस ठाउँमा आफ्नो देशमा फर्किनको लागि अनि छोडिदिएको कुरा हामी पाउँछौँ। उनी उनलाई उनीमाथि सुरक्षा दिएको, उनीलाई धेरै स्रोत साधन जुटाइदिएको कुरा पनि हामी त्यहाँ देख्न पाउँछौँ प्रियहरू। अनि जब नेहेमिया आफ्नो ठाउँमा यरूशलेममा आउँछन्, यहूदामा आउँछन्, तब उनले त्यो ठाउँलाई निरीक्षण गर्छन्, उनले त्यो ठाउँलाई हेर्छन्। अनि त्यो ठाउँ चाहिँ भत्किएको हुन्छ नि, त्यो ठाउँ चाहिँ आगोले डढेको, नष्ट भएको र शत्रुहरूले यति धेरै निन्दा गरेको कुरा त्यस ठाउँमा उसले देख्छन्। अनि ऊ रुन्छन्, उपवास बस्छन् र मानिसहरूलाई भन्छन् कि अब हामीले परमेश्वरको मन्दिरलाई, परमेश्वरको यो पर्खाललाई चाहिँ हामीले अब निर्माण गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, हामीले उपवास बसिकन परमेश्वरसँग क्षमा माग्नुपर्छ र हामीले यो सबै कुरालाई निर्माण गर्नुपर्छ भन्ने कुरा नेहेमियाले गर्छन्। अनि सारा मानिसहरूलाई एकट्ठा गरिकन, युनिटीमा ल्याइकन, एकतामा ल्याइकन उनीहरूले त्यो कामलाई निर्माण गरेको कुरा हामी पाउँदछौँ। यद्यपि त्यो कुरा निर्माण गर्दै गर्दाखेरि त्यहाँ धेरै रोकावटहरू आएको, धेरै शत्रुहरूले त्यहाँ हुन्छ नि तपाईँको षड्यन्त्र रचिकन त्यो कुरा त्यो कामलाई पुरा हुन नदिनको लागि विभिन्न षड्यन्त्र रचेको कुरा हामी पाउँछौँ। तर नेहेमिया यति साह्रो निडर बनिकन परमेश्वरसँग प्रार्थना गरिकन, परमेश्वरसँग हर समय प्रार्थना र एउटा सम्बन्धमा रहिकन उनले एउटा साहसी रूपमा त्यसको नेतृत्व गर्दै त्यस ठाउँलाई निर्माण गरेको कुरा हामी पाउँदछौँ। यद्यपि उनको ज्यानमा उनलाई ज्यान मार्ने धम्कीसहित आएको, सनबलतको कुरा, तोबिया र गेसेन भन्ने एकजना त विभिन्न जातिहरूका प्रमुख व्यक्तिहरूले उनलाई मार्ने षड्यन्त्र रच्छन् र विभिन्न कुराहरू गर्छन्। तर त्यो गर्दा गर्दै पनि नेहेमियाले चाहिँ आफ्नो जातिहरूलाई एकीकृत गरिकन, एकतामा ल्याइकन, परमेश्वरमा एक गराइकन चाहिँ उनले त्यो निर्माणको काम सुरु गरेको कुरा हामी पाउँदछौँ प्रियहरू। जब त्यो निर्माणको काम हुँदै थियो प्रियहरू, तब त्यो निर्माणको काम हुँदै गर्दा जब शत्रुहरू आक्रमण गर्न आउँथे नि, त्यहाँ मिठो कुरा एउटा के कुरा लेखेको छ भने उनीहरूले एउटा हातले काम गर्थे र एउटा हातमा चाहिँ तपाईँको हतियारहरू लिएर युद्धको लागि तयार भएको कुरा हामी पाउँदछौँ। उनीहरूले काम मात्रै गरेनन्, तर एक हातमा चाहिँ उनीहरूले हतियार बोकेर युद्ध गर्नको लागि पनि उनीहरू तयार भएको कुरा हामी पाउँदछौँ। उनीहरूलाई चाहिँ कुनै प्रकारको षड्यन्त्रले, कुनै प्रकारको हुन्छ नि रोकावट वा समस्याले चाहिँ त्यो मन्दिर, त्यो पर्खाललाई निर्माण गर्नको लागि रोकेको छैन प्रियहरू। उनीहरू यति साह्रो हिम्मतिलो भएर त्यो निर्माण कार्यलाई यति साह्रो हुन्छ नि उनीहरूले गरेको कुरा हामी पाउँदछौँ प्रियहरू। अनि जब म नेहेमियाको लाइफलाई यो सबै कुरा हेर्दै जाँदा, जब म नेहेमियाको लाइफलाई हेर्छु नि, उसले आफ्नो जातिप्रति गरेको प्रेम, उसले आफ्नो जाति मानिसहरूप्रति देखाएको दया हुन्छ नि, एउटा उसको लिडरसिपलाई हेऱ्यौँ भने उसको लिडरसिपले चाहिँ मानिसहरूलाई एकतामा ल्याएको कुरा हामी पाउँदछौँ। अनि एस्तरको लाइफलाई हामी हेर्छौँ भने जसरी एस्तर चाहिँ त्यो सिंहासनमा एउटा रानीको रूपमा पुग्यो नि, तब त्यो एस्तर रानीको जीवनबाट पनि हामी त्यो एउटा कठिन परिस्थितिमा यहुदीहरूलाई जब मर्दकैले पुरा नाम निशानै चाहिँ मेटाउने तरिकाले उनले एउटा षड्यन्त्र रचिकन राजासँग स्वीकृति लिइकन चाहिँ सारा जातिहरूलाई चाहिँ नाश गर्ने षड्यन्त्र रच्दै गर्दाखेरि जब मर्दकै र एस्तर मिलेर चाहिँ एउटा जातिलाई बचाउनको लागि राजाको अगाडि गइकन बिन्ती गरेको, प्रार्थना गरेको, उपवास गरेको कुरा हामी पाउँदछौँ प्रियहरू। एउटा यस्तो लिडरसिप जब म बाइबलमा देख्छु नि प्रियहरू, एउटै कुरा आउँदछ, जब परमेश्वरबाट कुनै पनि एउटा अगुवापन आउँछ, यदि परमेश्वरबाट आएको लिडरसिपले चाहिँ जहिले पनि मण्डलीलाई एकतामा ल्याउने कुरा, मानिसहरूलाई प्रेममा राख्ने कुरा र परमेश्वरको राज्यलाई निर्माण गर्ने कुरा हुँदो रहेछ भन्ने कुरा बाइबलमा हामी पाउँदछौँ। जब हामी एज्राको जीवनलाई हेर्छौँ भने एज्राले मानिसहरूलाई परमेश्वरको वचन सम्झाइदिएको, एउटा साँचो ट्रुथलाई मानिसहरूको बिचमा भनिदिएको कुरा हामी पाउँछौँ र पापबाट फर्किएको कुरा हामी पाउँदछौँ प्रियहरू। जब एज्राले मानिसहरूलाई परमेश्वरको वचन भनिदिए, उनीहरू फर्किएर परमेश्वरमाथि हुन्छ नि पश्चाताप गरेको कुरा हामी पाउँदछौँ प्रियहरू। हामीले धेरैचोटि बाइबलमा नेहेमिया, एस्तर अनि एज्रा जस्तो धेरै धेरै मानिसहरूको जीवनलाई हेऱ्यौँ भने प्रियहरू, उनीहरूले जहिले पनि नि अनि एउटा परमेश्वरको भयलाई मानेको, आफ्नो जातिप्रति, परमेश्वरको राज्यप्रति यति साह्रो समर्पित भइकन चाहिँ उनीहरूले परमेश्वरमा हुन्छ नि आफ्नो जीवनलाई समर्पण गरेको र सारा मानिसहरू कुनै डर हुन्छ नि, कुनै त्रास बिना हुन्छ नि उनीहरूले परमेश्वरमा, परमेश्वरको राज्यमा सेवा गरेको कुरा हामी पाउँदछौँ। हामीले यो कुरा सबै कुराबाट चाहिँ के चाहिँ सिक्न सक्छौँ भने प्रियहरू, हामी एक हुन जरुरी छ। हामीले आफ्नो जात भाइहरूलाई प्रेम गर्न जरुरी छ, विशेष गरी विश्वासको घरानाहरूप्रति। आज त कस्तो छ भने हामीले विश्वासी विश्वासीलाई प्रेम गर्न सकेका छैनौँ। हामीले एउटा सम्प्रदायलाई गर्ने व्यवहार अर्को छ र अर्को सम्प्रदायलाई गर्ने व्यवहार अर्को छ। के हामीलाई सम्प्रदायले छुट्याएको हो र प्रियहरू? हामी एउटै परमेश्वरमाथि विश्वास गर्छौँ, हाम्रो आस्था एउटै हो, हाम्रो बप्तिस्मा एउटै हो, हाम्रो घर एउटै हो, हाम्रो परमेश्वर एउटै हुनुहुन्छ, हाम्रो अनन्तको घर एउटै छ। त हामी किन जात दाजु भाइहरूमा हाम्रो लडाइँ छ, झगडा छ, अमेल छ, घमण्ड छ, अनेकता छ? अनि यो कुराले चाहिँ एउटा कुरा देखाइराखेको छ प्रियहरू कि हामी चाहिँ परमेश्वरको लिडरसिपबाट चलेका छौँ कि छैनौँ भन्ने कुरा। किनकि जब कि कोही व्यक्ति चाहिँ परमेश्वरको अन्डरमा, परमेश्वरको अधीनतामा भएर कुनै पनि कुराको नेतृत्व गरेको कुरा हामी पाउँदछौँ बाइबलमा। उनीहरूले सारा कुरालाई निर्माण गरे, उनीहरूले कति समर्पित भएर आफ्नो देशप्रति, परमेश्वरको राज्यप्रति उनीहरूले कति साह्रो लगाव दिएको कुरा हामी पाउँदछौँ। एकताको साथ, प्रेमको साथ, हातेमालो गरेर उनीहरूले सबै कुरा गरेको कुरा हामी पाउँदछौँ प्रियहरू। आज हामी कहाँ छौँ? आज हाम्रो अगुवापन कहाँ छ? आज एकता कहाँ छ? आज त्यो प्रेम कहाँ छ? अनि आज हामीले यो कुराबाट यो कुरा सिक्न जरुरी छ। प्रेमको कुरा, परमेश्वरसँग घनिष्ठताको कुरा, प्रार्थनाको कुरा, उपवासको कुरा, अनि यो कुराले चाहिँ ठुलो परिवर्तन ल्याउँछ प्रियहरू। आज म तपाईँहरूलाई यो सारा कुरादेखि एउटै कुरा याद दिलाउन चाहन्छु, हामीले आफ्नो दाजुभाइलाई प्रेम गर्नुपर्छ। म तपाईँलाई यही भन्न चाहन्छु, हाम्रो सम्प्रदायले, हाम्रो कुनै सानो ठुलो हुन्छ नि, भिन्नताले हामीलाई सानो ठुलो बनाउँदैन। हामी एक हौँ, हामी एक मिलिकन चाहिँ अब हाम्रो शत्रुहरूको सामना गर्नुपर्छ र परमेश्वरको राज्यलाई निर्माण गर्ने काममा हामी अघि बढ्नुपर्छ प्रियहरू। अनि आज म तपाईँहरूलाई यो वचनदेखि यही भन्न चाहन्छु कि हामी एक भएर प्रभुको राज्यमा अघि बढ्नुपर्छ प्रियहरू। सबैलाई जय मसीह।